ल यहाँ तल चाहिँ बनिएको भनेको 1 मेगावाटको रहेछ यो हाइड्रो पावर चाहिँ। अनि यो 1 मेगावाटलाई पानी चाहिँ रनिङ वाटरले नै चलाउँदा कत्रो पानी देखाउँछ है त। ए यो यत्रो पानीले नै चाहिँ तपाईँको 1 मेगावाटको बिजुली निकाल्दो रहेछ।
मोरङ जिल्लामा पहिलो जलविद्युत आयोजना यहाँबाट उत्पादन हुँदैछ 1 मेगावाट बराबरको विद्युतीय ऊर्जा।
लेखै फुल्यो लाली गुराँस, बेसी लालु पाते लैलै हो।
यो भिडियोमा देख्नुभएको गुराँस फुलेको स्थान यो हिउँदो बर्खा उत्तिकै जोखिम सडक, तर यहाँको दृश्य भने एकदमै मनमोहक।
काटो जीवन त सकनी लौ चैताको महिना।
दिचेनद्वीपको यो अङ्कसम्म आइपुग्दा यो यात्रामा हामी अहिले आइपुगेका छौँ केराबारी 2 को सिंहदेवी। र यो सिंहदेवी सम्मको यात्रामा हामी हिँड्दै गर्दा अप्ठ्यारो भिर पहरा पनि छिचल्दैछौँ र लाली गुराँस फुलेको मनमोहक दृश्यलाई पनि निहाल्दै अगाडि बढ्ने क्रममा हामी यहाँ पुग्दैछौँ र यहाँको जनजीवनलाई नजिकबाट हेर्छौँ र यहाँका चासो गुनासो निकै नै छ। यहाँका उत्पादनहरूले बजार भाउ पाएको छैन।
यतातिर त यत्तिकै खेरो गइरहेछ यार,
यहाँका उत्पादनहरू त्यत्तिकै बाटोमा कुहिएर बसेको यो दृश्यहरू हेर्दा अलिकति मनमा चसक्कै बित्छ।
राम्रो छैन भएर यत्तिकै फालिदिरहेछ बाटो यतिपट्टि यार, केही मतलबै छैन।
लौ त सुरु गरौँ है त भिडियो।
ल यो चाहिँ आइँदैछ है, यो माथिको देखेको यस्तो अप्ठ्यारो बाटो छ, अब यो पार गरेर जानुपर्ने हो हामी। अनि आयौँ यता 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 यस्तो बाटो पार गर्दै आयौँ है। कस्तो लाग्यो केटा बाटो? के गर्नुभएको तपाईँ?
यहाँ गोठालो हो।
गोठालो गुराँस त फुलिसकेछ नि है।
हजुर, गुराँस अब हुर्किनु लाग्यो, यहाँभन्दा अलिक त्यहाँ हुर्किसक्यो,
खोइ कहाँ छ गुराँस? ए ओत्तेरीमा।
त्यहीँ रहेछ, नदेखेको नि।
अनि
हुर्किसकेको
कतिवटा छ नि तपाईँको बाख्रा चाहिँ?
15 25 20-25वटा थियो, बेचिदिएँ हौ आज 11वटा।
ए उहाँ तल रहेछ ऊ। आमा 25मा 11 चाहिँ बेचिदिनु भयो।
गोठालो गर्न सके मसिनहरू।
अनि ऊ त्यो पारीको गाउँलाई चाहिँ के भन्छ नि?
यो केराबारी गाउँपालिका हो, सिङादेवी 2 नम्बर वडा हो।
अनि त्यहाँ चाहिँ जाने कहाँबाट हो त?
यसै जान्छ हर्सिद्धि, यो सिङादेवी हो खास गरेर। जेपाले भन्छ यो जेपाले 32 जुरे यिनीहरू हो।
सिङादेवी?
साबिक भनेको पहिलाको अब यहाँ 7 8 9 भन्थ्यो साबिक। एउटा गाविस हो नि त पहिला।
साबिक गाविस अहिले
साबिक भनेको 9वटा वडा मिलेर एउटा गाविस थियो। अनि अहिले चाहिँ एउटा वडा मात्रै बनाइदियो नि पालिका, नगरपालिकाले, केराबारी नगरपालिकाले।
कुन केराबारी?
अनि त्यो
त्यो चाहिँ परेको चाहिँ केराबारी नै पर्छ।
केराबारी नै यो पर, यो पाटी उता याङसिला, यो भोक्तेनी केराबारी पर, केराबारी गाउँपालिका।
ए अनि अब बाख्रा थप्ने कि नथप्ने हौ?
बाख्रा नथप्ने हो, हेर्न सकिँदैन हौ। बुढाबुढी मात्रै घरमा छौँ, बच्चाहरू कोही ज्वाइँ चेलातिर गयो, कोही परदेश।
पर्दै
अनि त बुढाबुढीले के चाहिँ गर्नु, दुईजनाले यसो दुई चारवटा बाख्रा पाल्ने, एक हलो गोरु पाल्ने, यसो जोती खाने, सागसब्जी ल्याइ खाने, त्यति भए भयो।
दुईजनाले बास त्यति भए भयो।
त्यो भए पनि धेरै हेर्न सकिँदैन।
तर आनन्द चाहिँ आनन्दै छ है फेरि।
ढुक्कै चाहिँ ढुक्कै हौ, स्याल छैन।
अब यहाँ स्याल छैन, स्याल नभएपछि त जङ्गलमा छोड्दै
बाघहरू बेला बेलामा बाघ भन्दा चितुवा, सानो चितुवा घुम्दै आउँछ, त क्षति गर्दैन यो ठाउँमा।
तर थाहा पाइहालिदिन्छ होला नि होइन?
भेट्यो भने त खाइदिन्छ नि।
भेट्यो भने त खान्छ नि फेरि होइन?
हाम्रो यात्रा केराबारीको यो 2 सिङादेवीमा चाहिँ हाइड्रो पावर बनिएको र त्यो हेर्ने यात्रामा हामी निक्लिँदै गर्दा यहाँ बाटैमा हाम्रो भेट भयो एकजना गोठाला गरिराख्नुहुने।
ए बाफ्रे बाफ्रे बाफ्रे, के भयो अनि ढिलो मान्दैन त।
यो अप्ठ्यारो सडक पार गर्ने क्रममा हामीलाई यो अप्ठ्यारो सडकले रोक्यो, अल्मलायो एकछिन। तर यहाँनिरको अर्को दृश्यले भने हामीलाई यहाँ रोकिएर यहाँको दृश्य नै हेरिरहँ जस्तो बनायो। अहिले यो पाखामा लालीगुराँस फुलिरहेको छ। एकदमै चट्टाने भिरको यो पाखाहरूमा आफ्नो लालीगुराँसले श्रृङ्गार देखाइरहेको छ। आज हामीलाई मौसमले भने चाहिँ त्यति साथ दिएन। यहाँनिर बाटो सोलिङको लागि ढुङ्गाहरू फुटाउँदै गर्नुहुनेसँग हामीले धेरै धेरै गफ गऱ्यौँ अनि यहाँ गोठालाहरूसँग पनि, अनि यहाँ घुम्न आउने भाइहरूको दृश्यलाई पनि लियौँ। यहाँ आज हुसु लागिरहेको छ, मौसमले चाहिँ अलिकति चाहिँ साथ नदिएको नदिएको जस्तो।
आमामामा, यति डेन्जर छ कि बाटो। ल साथीहरू, अनि यो जान्छ त्यो स्कुटी, मुस्किल छ यार, तर केटाहरूले लान्छ हौ, लानु चाहिँ यार।
जोसमा
ल हेर त, हेर त, हेर त, यो लगो त साथीले के लान्थ्यो नि त्यहाँ त, स्कुटी त के उक्लिन्थ्यो नि।
हेर्नु नि,
ढुङ्गा ढुङ्गा
यताबाट छेउबाट लग्यो भने राम्रो होला।
कम्ती वा कोसिस चाहिँ गर्दैछ है साथीले त। यहाँ त यति अप्ठ्यारो छ नि त्यहाँ,
ल ल ल ल ल
कम अप्ठ्यारो छ यहाँ। ल जाउँ, ल यता छ, यहाँ गुराँस फुलिरहेछ। हामी एकदम तराईबाट नजिक।
बाटो त खतरा रहेछ त,
भुइँ ल आइज, ल उहाँको फोटो क्याचक्कै। ल आउनुहोस् यता डाँडामा बस्छौँ अब।
ल
ए लै लै हो भन्दै होइन। आमामामा, यो त नि ओहो केटो, यहाँ त अनि पुरा यस्तो गजब रहेछ, यस्तो गजब रहेछ। यो लड्दैन
लड्दैन
अनि यो त हल्लिँदो रहेछ नि त यी।
लड्दैन नि।
आमा,
तपाईँहरू पढेर
यहाँ फुल फेरि। वाह, ल यसलाई के भन्छ यो ठाउँलाई?
दारे गौँडा है नानी, दारे गौँडा है।
दारी गौडा। तपाईँको नाम?
मेरो मनबहादुर, म राई हो।
मनबहादुर के? ए मनबहादुर हो।
हजुर
ऊ यो तपाईँको बाख्रा हो यो पारिपट्टिको?
हजुर।
आमामा, बाख्रा चरिराखेको है। यहाँ त क्याम्पिङ हान्नुलाई पो दामी रहेछ त नि केटो। हो
जो तपाईँहरूले यति पक्रिनु है
ल खै अब गुराँस बोकेर फोटो खिचौँ अब।
ल ल खै यता यता ल एउटा गीत गाइदिउँ।
नि, लु
ल
गीत गाइदिनु।
गुराँसको फेद मुनि भनेर भन्दा पनि यहाँ अब एकछिन पखाइ ल, यहाँबाट चाहिँ ल, यहाँबाट चाहिँ गीत गाउनु पर्यो। ल जुम हाने केटा, हाने नानी।
ल ल ल ल ल
लाली गुराँस फुल तैतैको बेलैमा भनेर गीत गाउनु ल।
ल ल गीत गाउनु त, गीत गाउनु त।
चैत र वैशाखै लाग्नु अब छैन नि धेरै दिन।
अझै अर्को नि गीत गाइदिनु न।
मैले त्यति नि नानी, तपाईँहरू।
ल चैतको महिना गुराँसै फुल्यो।
लेखै फुल्यो लाली गुराँस,
काटो जीवन त सकनी।
तिम्रै मुरी चिन
फुलैरना फुल हौ चैताको महिना गुराँसै फुलेछ। त्यति नै नानी।
त्यति नै हो त।
तिम्रो पालो कहिले हो।
हिउँको पानी पग्ली झर्यो, टाढी खेतलाई कुलो बनाउलै
उँभो चढ्दैछौँ ल, हिँड्दा उँभो।
लेखेको रहेछ।
यसको यो हामी शिखर चुचुरोमा चढ्छौँ ल। अब हामी एकदम हिमालतिर है जाँदैछौँ है। ए यहाँ लाली गुराँस चाहिँ टक्कै फुलेको छ। यो बाबै यो कति बेला अस्ति अझै 15-20 दिन अगाडि चाहिँ राम्रो फुलेको थियो होला नि। अब चाहिँ झन्डै झन्डै उमेर जान आँटेछ नि। आम्मामामा ल रे, भिड चाहिँ फेरि यस्तो डेन्जर छ नि। आम्मामामा ल हिँड हिँड हिँड, डेन्जर रिगाटै चल्ने भिड छ नि फेरि। आम्मामामा यहाँबाट हेर्दाखेरि त यहाँबाट उँधो तल त कता हो कता, बाफ्रे बाफ्रे। ल उता हिँड्न, ए छड्के आइज केटा।
बाटो रहेछ नि माथि
तेरो चाहिँ अलिकति आलो काँचो मान्छे कि, आलो काँचो मान्छे अलिक यो
बतासे डाँडा फुलै फुल्यो, चिसो सिरेटोमा त्यस्तै नै माया
उयो नपुऱ्याइ हुन्छ कि, ध्यान नपुऱ्याइ। आमामामामामा जता हेऱ्यो त्यतै भिड रहेछ नि केटा यता त। अरे यहाँ त भेडा पनि पो हुँदो रहेछ यार। अनि यहाँ त फोटो त जता खिच्यो त्यतै बबाल आउने रहेछ नि। हैट आमामा भेडा पो रहेछ। ल हामी चाहिँ अहिले टक्कै लगाएर डाँडाको चुचुरोमै आइपुग्यौँ है। हो यहाँबाट चाहिँ खिच्थ्यो क्या मान्छेहरूले।
पानी जस्तै हो साँझ परेपछि बासना आउने, फुलै चमेली
ए ल लु लाग ओह्रालै हिँड।
अधेरी रातमा
टक्कसँगले यहाँ आइपुग्यो यो डाँडाको टप यहाँ छ। अब पछि हामी यहाँ सुट गर्छौँ अझ। ल हिँड ओह्रालो
हो
यता छ बाटो, यता यताबाट
खोलाको गढतिर वनपाखामा नि लैलै जोडी मजुर माया ल्याउला
लालु पाते
विश्वास दिलाउला।
ए मेरो हजुर नि लैलै हो।
फुल। बाटो चाहिँ डेन्जर छ होइन, डेन्जर डी बाटो त नि। यहाँ त केटीहरूलाई यहाँ त बोकेर हिँडाउनु पर्ने अवस्था रहेछ नि होइन।
माथि त आइपुग्दैन नि होला।
कहाँ आउनु पर्यो नि जसरी भए नि, सिन नै यहाँको लिने भएपछि त हँ
यत्रो पानीले बिजुली निक्लिने त्यो पनि कोही कोही चाहिँ पहाडी गाउँको लागि त ए पहाडी भूभागमा त एउटा जिल्लालाई नै पुग्छ भनेर भन्नुभयो।
त्यो बबाल यहाँ।
नर्मली
अघि हामी त्यहाँबाट यता आएको भने हुन्थ्यो कि, हामीले यहाँको सिन हेर्नलाई मात्रै हो कि। यहाँ यी बाख्रा चरिरहेछ, यहाँ साथीहरूले बाइक चढेर नचढेर ऊ उहाँ गएर बसिरहेछ,
नचलाउँदाखेरि बत्ती बाल्दा मात्रै त एउटा गाउँ एउटा जिल्लालाई नै एक
त्यहाँ गएछ।
पुल मिलाएर त ए लिफ्टिङ भएको।
ल ल जाउँ जाउँ।
मेरो नाम चाहिँ सञ्जय खान ठकुरी, केराबारी 2 सिङादेवी। यो 7, 8, 9 मा चाहिँ ठकुरी बस्ती, 8 नम्बर बिचमा लिम्बू बस्ती छ।
हजुर हजुर
अहिले सिङादेवी एजेवलमा हो भने चाहिँ सबैभन्दा धेरै चाहिँ लिम्बू बस्ती छ, अनि दोस्रोमा ठकुरी नै आउँछ, अनि तेस्रोमा राई, मगर, छेत्री, बाहुन।
हजुर हजुर। ए ए
अब दलित समुदाय त हाम्रोमा कमै नै हुनुहुन्छ।
कमै छ। अनि यहाँ स्कुल पनि रहेछ, कतिसम्म?
हजुर, यहाँ +2 हो।
प्लस टूसम्म भनेपछि त राम्रो।
हजुर हजुर,
कति घरधुरी जति पो भन्नुभयो यो सबै
हाम्रो यो 7, 8, 9 चाहिँ अहिले एजेल हेर्ने हो भने 200 नाग्छ, 200सम्म छ।
नाङ्छ, 200सम्म चाहिँ छ।
9 नम्बर चाहिँ 35-36 घर मात्रै हो, 8 नम्बरमा अलिक धेरै हो, 7मा अनि धेरै हो। त्यो भएको हुनाले गर्दाखेरि 200सम्म चाहिँ।
त्यो त बाटो पनि बनिँदै रहेछ होइन?
हजुर,
यहाँ हिउँदो बर्खै गाडी कुद्छ,
कुद्छ सानो पिकअप गाडी चाहिँ, बस चाहिँ अब छैन।
सानो पिकअप चाहिँ कुद्छ है। ए
अहिले यहाँ अहिले स्कुलको कामले गर्दाखेरि हिजो चाहिँ ठुलै गाडीहरू पनि दुईवटा तिनवटा टिपर पनि ल्याइसके, त्यो पनि मरेर बिचराहरूले कोही ठाउँ जेसिबीले ठेल्दै ओर्दै।
ए ए ठेल्दै ओर्दै कसो कसो गर्दै है।
हजुर,
अनि यहाँ खेतीबालीमा चाहिँ
खेतीबालीमा चाहिँ हाम्रो भनेको मकै, कोदो त्यति नै हो, तोरी, अब अम्लिसो, अदुवा, अलैँची
बाटोघाटोले छोएको हिउँदो बर्खै चाहिँ गाडीको लगभग होइन
अहिलेसम्म चलिरहेछ। दुःख सुख पिकअप चाहिँ यसो केही पर्यो भने पहिला हेरेर त अहिले त धेरै राम्रो हो।
दुःख सुखले। हजुर, पहिला हेरेर धेरै राम्रो।
पहिला त आधी बाटो हिँड्नु पर्थ्यो भने अहिले त जेस मजाले गाडीमै अब नओर्लिकन जे सहजै जान सकिन्छ। चाहिँ अब हाम्रो बाजेहरूले भनेको अनुसारले गर्दाखेरि
हजुर।
2013-14 सालतिर कतिखेर यो के भन्छ गाविस पहिला स्थापना गर्दाखेरि पहिला चाहिँ लेचाङ्गो थियो अरे, यो लेचाङ्गो भन्थ्यो अरे।
ए लेटाङको हिसाब पर्छ। ए लेचाङ, लेचाङ।
हजुर, त्यतिखेर चाहिँ अनि सिङादेवी नामकरण चाहिँ हाम्रो बाजे जुजु बाजेहरूको पालामा चाहिँ सिङादेवी स्वास्थ्य चौकी, सिङादेवी हुलाक, सिङादेवी वडा कार्यालय गाविस भएर चाहिँ सिङादेवी भनेर त्यही पर हाम्रो त्यो स्वास्थ्य चौकीकै छेउमा एउटा मन्दिर पनि छ, सिङादेवी मन्दिरै।
भएको कारणले।
हजुर, त्यो चाहिँ बल्ल बल्ल हामीले गरेर त्यसको सचिव पनि मै भएर काम गरेर अहिले मन्दिर चाहिँ बनाइसकेको छौँ, उद्घाटन गर्न सकेका छैनौँ के कस्तो आदि इत्यादि कारणले गर्दाखेरि नामाकरण चाहिँ त्यसरी रहेको भन्ने खालको चाहिँ।
ए ए सिङादेवी मन्दिर पनि भएको कारणले अनि त्यो कारणले चाहिँ यहाँ यो ठाउँको नामै सिङादेवी रहन गयो होइन हजुर।
हजुर हजुर हजुर
ए ल, भनेर कुल मिलाएर यहाँ चाहिँ ठिकै रहेछ। के अरे बिजुली छ, पानी छ, पानीको खानेपानीको
हजुर हजुर। खानेपानीको अहिलेसम्म दुःख सुख चलि नै रहेछ।
भने चाहिँ बर्खामा त्यति परेन, हिउँदोमा चाहिँ अलिक
हिउँदोमा पनि लगभग लगभग अब हाम्रोमा सिँचाइ गर्नु चाहिँ पुग्दैन,
ठिकै छ, पुग्दैन खाना चाहिँ।
खाना यसो त्यसो गर्नु चाहिँ पुगिरहेछ।
ए ठाउँमा पर्यटनको लागि के देख्नुहुन्छ तपाईँले सम्भावना?
हजुर, हाम्रो सम्भावना पर्यटनको लागि चाहिँ अब हाम्रो एउटा जेफाले भ्यू टावर भइगयो, यता वारिपट्टि पाथिभरा छ, हाम्रो हिलेथाम छ, चियाबारी छ, त्यो राजस्थान पोखरी छ, बत्तीजुरे छ, हाम्रो तिनचाने भन्ने सिङादेवी मन्दिर भयो, हाम्रो त्यहाँ हाइड्रो पावर छ मलिबासेमा, अविरल हाइड्रो पावर के भनेर रहेछ। अब त्यस्तो त अब हामीले उत्पादन गरेको चिजहरूलाई अब हामीले बजार राम्रो पाइएको छैन, उत्पादनलाई अब यिनै राम्ररी प्याकिङ गरेर डाइरेक्ट पठाउनु सके हाम्रोमा अदुवा धेरै हुन्छ, अम्लिसो धेरै हुन्छ, अलैँची त कमै मात्रामा भए नि लगभग अलैँची पनि हुन्छ। अब यहाँबाट चाहिँ हामीले केराबारी लगो, लेटाङ लगो, किने किन नकिने नकिन भने जस्तो हुन्छ क्या। पुर्याइसकेपछि थुपारिसकेपछि त्यसलाई चाहिँ व्यवस्था चाहिँ छैन क्या, बजार व्यवस्थापन चाहिँ हाम्रो
भन्नु चाहिँ कुल मिलाउँदाखेरि अदुवाको चाहिँ बढी होइन
अदुवा र अम्लिसो, जस्तै अम्लिसो हाम्रोबाट यहाँ लगभग धेरै टन हुनसक्छ, नभएको नि घरको नहुनेको पनि 1 क्विन्टल 1.5 क्विन्टल 2 क्विन्टल त्यस्तो हुन्छ।
चाहिँ अदुवा उत्पादन हुन्छ। अनि तपाईँहरूले त्यसलाई चाहिँ हालको अवस्थामा चाहिँ कसरी चाहिँ बेच्नु त?
अब कुहिहाल्छ धेरै राखेपछि, यसरी आउँछ, खरिदे आएपछि जुन छ सस्तो मस्तोको भाउमा।
सरदरमा कसरी जान्छ त यहाँबाट?
हाम्रोबाट अहिले अदुवा भनेको 25 देखि 25 रुपियाँ धेरैमा।
केजी?
हजुर हजुर, केजीमा।
केजी? ए आमामामामा,
अब यसो फाटाफुट्टा 1-2 किलो लाने आइगयो भने त्यसलाई चाहिँ यसो 30 रुपियाँसम्म दिएको छ, नत्र बोरे उठाउनेलाई त 25, 20-25।
केजी। अदुवाबाट चाहिँ के चाहिँ हामीले तत्काल भयो भने चाहिँ के सामान चाहिँ गरेर त्यसलाई चाहिँ अब नकुहियोस् होइन, त्यसलाई खेर जान नदिउँ भनेर के चाहिँ गर्न सकिएला?
त्यसलाई चाहिँ हामीलाई एउटा स्टोर गर्ने ठाउँ चाहिँ पाए, जस्तै सङ्कलन केन्द्र जस्तै त्यसलाई चाहिँ राखिन्छ नि बिउ बिजन जस्तै गरेर त्यसलाई मजाले स्टोर गरेर।
बनाएर
अहिले हाम्रो प्राय घरमा त्यतिकै लडिराखेको छ क्या।
लडिरहेको छ हजुर।
त्यो लडेकोलाई अब पानी पर्दाखेरि व्यवस्थित गर्ने ठाउँ नभएपछि त्यही पानीले भेटेपछि कुने नै त्यही हो, हो कि त।
कुयो कुयो हो
अब हामीलाई एउटा भण्डारण गर्ने अब पहिलेकै जस्तै त्यही खाडल खनेर फेरि त्यहीँ मुनि राखेर त्यहाँ कति आधी कुन्छ, फेरि त्यसलाई झिकेर फेरि रोप्ने त्यस्तो खालको प्रक्रिया छ।
हो हो हो
अब त्यसलाई चाहिँ अब हाम्रो सरकारले, अब स्थानीय अब वडाले, अब पालिकाले कसो गरेर त्यसलाई चाहिँ अलिकति राम्रो गरिदिने ठाउँ, बिउ बिजन राख्ने ठाउँ चाहिँ सङ्कलन केन्द्र भयो भने चाहिँ अदुवाबाट, अम्लिसोबाट, अम्लिसोको पनि यही सिजनमा चाहिँ हुस्सु लाग्दिन्छ, पानी परिदिन्छ।
भयो भनेदेखि चाहिँ अदुवाबाट पनि राम्रो आम्दानी चाहिँ अम्लिसोबाट
यसलाई चाहिँ अलिकति राम्रो खालको ठुलो ठाउँ चाहिँ अब एउटा टनेल सनेल मजाले राखिदिने भने, सबै राख्नु पाइयो भने त, स्टोक गर्न पाइयो भने त त्यो त सुक्खा भएर ढुँडी आउँथेन।
गरेर हो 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 भने चाहिँ कुल मिलाएर कुचो र अदुवालाई चाहिँ अलिक व्यवस्थापन गर्न सकियो भने चाहिँ
यो गाउँ अलिक बढ्न चाहिँ बढ्छ, यो आर्थिक उन्नति प्रगति।
मतलब केही राम्रो हुन्छ, आर्थिकमा चाहिँ अलिक बलियो हुन सकिन्छ होइन?
हजुर।
ए
अहिले हामी छौँ यो सिंहादेवीको सबैभन्दा माथिको सिरान टोलमा र यहाँनिर चाहिँ 3वटा वार्ड रहेछ। पहिला साबिक गाविस आउँदा अहिले चाहिँ भने केराबारी 2 यो गाउँपालिका पर्छ।
घुम्ती घुम्ती बाटो देवी देउराली, निलो सङ्लो पानी खेतको आली आली, घुम्नुलाई आएको हजुरको ठाउँमा दक्षिण दीप खोला नाला।
भौगोलिक बनावटको इजाजतसँगै यहाँ मानवीय बसोबास चाहिँ पहिलादेखि नै भएको र यहाँनिर एकदमै यो चुरेको पहाड भए तापनि यहाँ मानव बसोबास गर्नका लागि चाहिँ उपयुक्त स्थान र यो भूगोल भएको कारणले यहाँनिर झुरुप झुरुप गाउँ चाहिँ देखिन्छ। यो चाहिँ अहिलेको यो सिरान टोल। अब यहाँबाट तल चाहिँ लगभग लगातार जस्तो नै यो एक लेभलको पिकदेखिको तल खोलाको बगरसम्म यहाँनिर गाउँ रहेछ। तर त्यहाँको दृश्यहरू चाहिँ हामीले कैद गर्न भने चाहिँ सकेनौँ, किनभने यो मौसम अलिकति धुन्दिला थियो र हामीले चाहिँ यहाँ तल यो सिंहदेवीमा चाहिँ यो तल खोलामा चाहिँ हाइड्रो पावरको निर्माण भएको रहेछ अनि त्यो हेर्न जाने भन्ने उद्देश्यले पनि यसलाई चाहिँ अलिकति यहाँको दृश्यहरूलाई चाहिँ हामीले बाइपास गरियो। आज दुई भाइ हामी यस स्थानमा बाइकमा हुर्किँदै पुग्यौँ, कहीँ अप्ठ्यारो कहीँ सजिलै। र यहाँनिर यो सडकलाई चाहिँ अहिले थोरै मर्मत गरेको जस्तो देखियो र के कारणले भनेर भन्दा यो तल हाइड्रोको लागि ढुवानीको लागि पनि अलिकति रोड चौडा बनाउनु पर्ने अवस्थाको कारणले गर्दा पनि यहाँनिर रोडहरू अलिक चौडा बनाइएको र ग्राभेलहरू छरिएको कारणले अलिकति घान्द्राघुद्रुक नै छ बाटो।
तिम्रो मेरो साइनो नछुटो सबदेखि।
दर्शन गर्दै मन्दिर चढाउँदै पाती देवी देउरालीमा।
यो होइन, अहिले चाहिँ हामी यो माथिको सिंहदेवीबाट लगभग 20 देखि 25 मिनट ओह्रालो झरिसकेपछि चाहिँ अहिले यहाँ खोलाको लगभग लगभग नजिकै आइपुगिसकेका छौँ। अनि यहाँनिर चाहिँ किन ओह्रालो आयो भन्दा यहाँ चाहिँ मोरङ जिल्लामै पहिलो पटक होला होइन, प्रथमै होला सायद हाइड्रो पावर बनिँदै रहेछ।
प्रथम।
अब यो कति मेगावाटको हो कि किलोवाटको हो कि के रहेछ कसो रहेछ हो, हाइड्रो पावर बनिँदै रहेछ। त्यो दृश्य देखाउनु भनेर हामी पनि हेर्ने अनि तपाईँहरूलाई पनि देखाउने भनेर चाहिँ हामी ओह्रालो लाग्दैछौँ। बाटो ठिकठिकै छ, तर यो हाइड्रो पावर को सामानहरू ढुवानी सुवानी यताउतिको लागिले गर्दाखेरि बिचबिचमा बाटो चाहिँ चौडा बनाएर चाहिँ त्यो ग्राभेलहरू बिछाइएको रहेछ। त्यस कारणले गर्दा नि अलि अप्ठ्यारो चाहिँ भएको छ। तर यो पुरानै बाटो चाहिँ एकदम सजिलो रहेछ बाटो देखेर। अब पुरानो बाटो चाहिँ यस्तो थियो होइन, यस्तो थियो, राम्रै थियो। अब अहिले त्यो सामानहरू ढुवानी गर्न अलिक चौडा बाटो र अब माटो माटो भएको ठाउँमा त्यो ग्राभेल हाल्दाखेरि चाहिँ अलिक गेडगेड गेडगेड भइरहेको रहेछ। त्यो पनि दुःख सुखले आइपुगेछौँ। अब हेर्दै गर्नु होला भिडियो, अब गएर देखाउनेछौँ हाइड्रो पावर। ल अब यहाँ अलि तल आएर किन रोकेको भन्दा म तपाईँलाई एउटा देखाउँछु। यो छ नि, यो राखेको छ, यो छ, यो के हो भन्दा अदुवा। अनि बाटोभरि नै यसरी बोरा बोराहरू यत्तिकै छ। अब यो चाहिँ के कारणले रहेछ भनेर अघि हामी माथि बाटोमा आउँदा पनि सोध्यौँ। यो चाहिँ नबिकेर अरे, नबिकेर अघि उहाँ माथि पनि भनिसक्नु भएको छ कि 25 रुपियाँ केजी चाहिँ लैजा भन्दा नि मान्दैन भन्ने। अब यो चाहिँ बोरा बोरा यत्तिकै यो कुहिएर बसिरहेको छ। अब यो चाहिँ दुःख लाग्दो कुरो हो। अब किसानले उत्पादन भए पो बजार पाउँछ भन्छ, तर अब खोइ त उत्पादन भएर नि यहाँ बजार त पाएको छैन, यो डाँडामा यो बाटोमा यत्तिकै गएर कुहिरहेको छ। अब यसको लागि चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो चाहिँ अब सोच्नुपर्ने दिन आयो होइन।
हाम्रो देश चाहिँ कृषि प्रधान देश अनि कृषिमा क्रान्ति भन्ने पनि कतै कतै सुनिन्छ, तर यहाँनिर वर्षौँ लगाएर कति मेहनतको साथमा उत्पादन गरेको यो चिजहरूले चाहिँ बजार पाइदिँदैन अनि साह्रै दुःख लाग्छ। अहिले हामी ठाडे ओह्रालो यो साँगुरो सडकमा लगभग लगभग हाइड्रो पावरको नजिकै आइपुगिसकेका छौँ। यो चाहिँ लगभग दुईटा खोलाको दोभान रहेछ।
यही हो पावर हाउस भनेको हो।
हजुर।
त्यो पनि हेरौँ भनेर आएको, कस्तो रहेछ के रहेछ भनेर। ड्याम बनाएर त होइन पो रहेछ नि,
होइन।
डाइरेक्ट रनिङ वाटरमा पो रहेछ त। के हो रनिङ
तपाईँ यसो घुमेर आउनुभयो त्योभन्दा माथि
त्यो माथि बनाउँदै थियो नि बाटोभन्दा माथि,
त्यही हो।
अनि त्यहाँ पानी खोइ त जमिन त ताल साल त छैन,
त्यो ताल लैला अहिले चाहिएकै छैन। अनि हामीलाई त्यो अनि यति धेरै होइन, 5 मिनट जति कनेक्सन लगेर
रनिङमै चल्छ। कति यो चाहिँ उत्पादन हुन्छ यहाँ? कति उत्पादन हुने?
1 मेगावाट।
1 मेगा भित्र हेर्नु पाइन्छ।
यो चाहिँ मोरङ जिल्लाकै पहिलो यति ठुलो यो चाहिँ जलविद्युतको यो ऊर्जा उत्पादन। यहाँबाट चाहिँ अहिले 1 मेगावाटको चाहिँ विद्युत उत्पादन गरिँदै रहेछ। लगभग यसको अन्त्य अन्तिम चरणमा पुगिसकेको बुझियो र यहाँनिर गफगाफको दौरानमा हामीले थाहा पायौँ अब यो चाँडै नै 10-12 दिनपछि यानि कि यो वैशाखको महिना नयाँ सालबाट चाहिँ यहाँबाट बिजुली चाहिँ प्रवाह गरिनेछ भनेर चाहिँ हामीले सुन्न पायौँ र यसको लागि चाहिँ हामी धन्य भयौँ र खुसी पनि भयौँ। यसै गरी हाम्रो देश जलस्रोतको धनी देश र अर्को कुरा यही हाइड्रो पावर भन्दा केही तल यही पानीलाई फेरि रियुज गरेर अर्को पनि हाइड्रो स्टेसन बनाउने भन्ने कुरो पनि यदाकदा सुन्न पाइयो। यसको लागि पनि अझै खुसी भइयो।
यत्रो पानीले बिजुली निक्लिने, त्यो पनि पहाडी गाउँको लागि त पहाडी भूभागमा त एउटा जिल्लालाई नै पुग्छ भनेर भन्नुभयो। नर्मली टिभी फ्रिज स्रिज नचलाउँदाखेरि बत्ती बाल्दा मात्रै त एउटा गाउँ एउटा जिल्लालाई नै पुग्छ भन्छ 1 मेगावाटले। अहिलेसम्म यो पानी त्यत्तिकै खेर गइरहेछ। यहाँ रहेछ, यहाँ रहेछ फेरि ढोका। ए के फुस्केछ हौ, बाख्रा गयो अरे। ल ल जानु पर्यो। अदुवा त यहाँ यत्तिकै फालेको छ हजुर, यता बाहिर बाहिरै। अनि अदुवा राख्ने तरिका चाहिँ यस्तो रहेछ। अब हामी यहाँबाट लगेर जाँदैछौँ 6 केजी अदुवा, होइन भाइ? चट्ट लाएर त बोक्छस् होइन बोरामा हालेर। यहाँ बुनुले चाहिँ यहाँ दिने हामीलाई बेच्ने। यता लिम्बू गाउँ पो छ, गाउँ हो।
लिम्बू गाउँ हो त यो हाम्रोमा। हजुर, ठकुरी हो, यता माथि बाक्लो गाउँ थिएन, त्यहाँ ठकुरी हो।
ए यो पारीको चाहिँ गाउँ कुन के गाउँ भन्छ भन्नु?
उयो समेतेन, समेतेन भन्छ त्यसलाई।
सामदेन, समितेन।
हजुर,
यो चाहिँ कहाँ पर्यो?
यो सिङादेवी।
सिंहदेवीमै पर्यो।
हजुर हजुर,
ए अनि त्यो ध्वज ठुलो होइन त? ए यहाँनिर पनि छ नि फेरि, यो देखाइदिनु त।
3 केजीसम्म चाहिँ म देख्न मिल्यो है यसलाई।
स्टेप स्टेप यो।
यो चाहिँ 3 केजीको हो।
हजुर, लास्ट 3 केजी।
अनि यो सबभन्दा छेउको यो
यो आधी केजी हो, यो अगाडिको।
आधा केजी, त्यसपछि यो 1 केजी, यो 1.5 केजी, यो 1 केजी, ए यो आधा 1 केजी, 2.5 केजी, त्यो
यो 1 केजी, यो 1.5 केजी, 2.5 केजी, 2.5 केजी हो यो दुई। हजुर, 1 केजी। हजुर, अनि यो 2 केजी हो।
यो 2 केजी, यो 2.5 केजी, यो 3 केजी।
अनि यो 3 केजी लास्ट। हजुर।
देखेको छ, यस्तो हुन्थ्यो पहिला पहिला। अलिक धेर भयो, धेर भयो।
होइन, धेर होइन, यो 3 केजीको गरेको क्या।
त्यही त अनि तेर्सो भइसक्यो त, नि उँधो गइसक्यो त।
यो 3 केजी भयो।
3 केजी बेला हेर्न आइडिया।
यस क्षेत्रको भिडियो थप तपाईहरूलाई देखाउने मन त पक्कै पनि थियो, यहाँका मनोरम दृश्यहरू देखाउने, तर साँझै परिसकेछ घुम्दा घुम्दै भिडियोलाई कटफट गर्दा गर्दै भने अब आउँदो भिडियोमा पक्कै पनि हामी नयाँ ठाउँको भिडियो लिएर आउनेछौँ। तबसम्मका लागि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ भूगोलको भिडियो पक्कै पनि दिसेनदीपको आगामी अङ्कमा ल्याउने बाचासहित म बिदा माग्दछु। हस्त बाबाई, सी you soon.
हर साझहरूमा बिहानीको किरण सँगै तिमी होस्, अस्ताएको घामसँगै तिम्रो र मेरो एउटै सिरानी होस्। यो मनको चाहना न कुनै बहाना न कुनै शङ्का,